सार्वजनिक शिक्षा सुदृढीकरणका लागि पाल्पा जिल्लाका सरोकारवालाहरूले सार्वजनिक शिक्षाको न्यूनतम मापदण्डहरु सहितको नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पाल्पाका 10वटै स्थानीय तहका प्रमुखहरू र शिक्षा शाखा प्रमुखहरू सहभागी भएको अन्तर्क्रियामा जिल्ला समन्वय समिति, शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला स्थित शिक्षासँग सम्बन्धित शिक्षक सङ्घ सङ्गठनहरू समेतको सहभागितामा सार्वजनिक शिक्षाको न्यूनतम मापदण्डहरू पूरा गर्ने गरी चारवटा मुख्य बुँदाहरू तर्जुमा गरी नीति तथा कार्यक्रमको रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता गरिएको हो।
विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग, तालिम प्राप्त शिक्षकबाट विद्यार्थीले सिक्न पाएको बाल।
प्रतिबद्धतामा सुरक्षित पूर्वाधारको मापदण्ड, बालमैत्री क्षेत्रमा हुनुपर्ने मापदण्ड, परीक्षा र सिकाइ उपलब्धिको क्षेत्रमा हुनुपर्ने मापदण्ड र विद्यालय सुशासनको क्षेत्रमा हुनुपर्ने मापदण्डहरू तय गरी कार्यान्वयन गरिने गरी प्रतिबद्धता जाहेर भएको हो।
प्रविधि र गुणस्तरीय सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्न नसक्नुको कारण हो जस्तो मलाई लागिराखेको छ। अहिले समाजमा जुन किसिमको व्याप्त हिंसाहरू, विभेदहरू र खास गरी सरकार सञ्चालकहरू, चाहे स्थानीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकारका जनप्रतिनिधिहरू, राजनीतिक दल र राष्ट्रसेवक कर्मचारीहरूप्रति पनि आम नागरिकहरूले, जनताहरूले हेर्ने दृष्टिकोण सकारात्मक बन्न सकिराखेको छैन। मलाई के लाग्छ भने अहिले हाम्रो देशको जुन किसिमको अलि बढी परम्परावादी शिक्षा प्रणाली छ, यसको उपज हो कि जस्तो मलाई लागिराखेको छ।
अहिले भएको रिजल्टको ग्रेडिङ सिस्टमको चाहिने रिजल्टले दिएको एउटा निराशा र एउटा आशा जगाउने उपाय दिएको छ। यसलाई आगामी वर्षमा तपाईहरूले पक्कै पनि यसलाई उचाइमा पुर्याएर आफ्नो गन्तव्यमा पुर्याउन, आफ्नो दक्ष जनशक्ति निर्माण गरेर राज्यलाई योगदान पुर्याउन तपाईँहरू कम्मर कसेर लाग्नुहुनेछ भन्ने म सबैसँग सविनय निवेदन गर्न चाहन्छु। र पालिकाका सम्पूर्ण प्रमुखज्यूहरू र शिक्षा शाखाका प्रमुखज्यूहरूले कहीँ जनशक्तिको अभाव छ, कतिपय पालिकामा प्रमुखज्यूहरू विभिन्न बेलामा आफ्नो कार्यव्यस्तताको कारणले विषयगत समितिहरूमा कहाँ कहाँ के के भइराखेका छन् त्यसको बारेमा छलफलमा अलि समय दिन नसकिराख्नु भएको अवस्था पनि छ। यसलाई अलिकति समय म्यानेज गर्नुपर्ने जरुरी छ।
जिल्ला समन्वय समिति पाल्पा र शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाको आयोजनामा भएको कार्यक्रम एक्सन एड नेपालको सहयोगमा सामाजिक स्रोत विकास केन्द्र नेपाल पाल्पाको सहकार्यमा आयोजना भएको हो। संस्थाले गत वर्ष आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रममा 19 बुँदे पाल्पा घोषणापत्र जारी भएको थियो। उक्त घोषणापत्र अनुसार यो एक वर्षको अवधिमा जिल्लाका 10 पालिकाले अधिकांश बुँदाहरू कार्यान्वयनको चरणमा रहेको समीक्षा समेत गरेका छन्। 10 वर्षे शिक्षा योजनाको निर्माण, सार्वजनिक विद्यालयमै बालबालिका पढाउने अभियान, सुरक्षित बालमैत्री पूर्वाधार निर्माण, हेरालु शिक्षक व्यवस्थापन, अभिभावकविहीन बालबालिकाको अपनत्व, साप्ताहिक कार्यक्रममा बुक फ्री फ्राइडे, दिवा खाजालाई पोसिलो खाजा कार्यक्रम, विद्यालय नर्स कार्यक्रम, छोरी शिक्षा कार्यक्रम जस्ता महत्त्वपूर्ण कार्यहरू सञ्चालन भइरहेको समीक्षामा उल्लेख गरेका छन्।
शिक्षा साझा अधिकार पनि छ, त्यहाँनिर अनुसूची 8 स्पष्ट गरेको छ तिम्रो माध्यमिक सम्बन्धको अधिकार भनेर। तर अहिले संसदमा अथवा विधेयक समितिमा छलफल हुन थालेको छ, यो त स्थानीय तहले गर्न सकेन अथवा स्थानीय सरकार गर्न सक्दैन, यो त हामीले पनि गर्नुपर्छ भनेर हस्तक्षेपकारी भूमिका पनि खेल्न खोजेको छ। यहाँनिर हामी महासङ्घको तर्फबाट, दुईटै सङ्घ महासङ्घको तर्फबाट हामी बहस पहिले पनि गरेका छौँ। संविधानले स्पष्ट गरिसकेको विषयमा छलफल गरेर एकल अधिकारमा छलफल गर्नु जरुरी छैन। लुम्बिनी वर्षको शिक्षाको लगानी करिब करिब 5%को हाराहारी बताउनु भएको छ, सङ्घको 11% छ, लुम्बिनीको छ। त्यो प्रदेशले गर्ने, प्रदेश सरकारहरूले गर्ने भनेको छ, उच्च शिक्षा भनेको छ। अहिले सबैभन्दा बिग्रेको उच्च शिक्षा नेपालको सन्दर्भमा माध्यमिक सम्बन्धको शिक्षा यहीँ नेपालमै अध्ययन गरेको छ, उच्च शिक्षा त नेपालमा बसेकै छैन। हामीले प्रदेशलाई पनि सुझाव दिएका छौँ, तपाईँहरूले उच्च शिक्षामा लगानी गर्नुहोस् न, ती विद्यार्थी बस्छन्। प्लस टू गरेपछि किन बाहिर जानु खोज्छ? त्यो वातावरण सिर्जना गर्नु पऱ्यो नि। त्यहाँ लगानी नगर्ने, माध्यमिकमा आएर तल आधारभूतमा आएर 3 लाख 4 लाख लुम्बिनीमा बस्दछ, गण्डकीमा 3 लाख 5 लाख 6 लाख 10 लाख त राम्रै हो, तर 2-3 लाखको पनि कार्यक्रममा।
भूमिका खेल्नुहुन्छ, त्यो हस्तक्षेपकारी भूमिका खेल्नुहुन्छ, त्यो नगर्नुहोस्, उच्च शिक्षामा लगानी गर्नुहोस् भनेर हामी भनिराखेका छौँ।
शिक्षा प्रणालीमा चाहिँ सुधार ल्याउनुपर्छ। हामीले पहिल्यैको शिक्षा पढाइरहेका छौँ, किताब घोटाएका छौँ, विद्यार्थी यति पास गर्यो, एसईमा यति चाहिँ ल्यायो भनेर भनेका छौँ र त्यसैमा मर्ख परेका छौँ। तर उसले एसएलसीमा पढेको कुरा 2 महिनापछि सोध्नुहोस्, उसले सबै बिर्सेको छ। त्यस्तो पनि शिक्षा हुन्छ। शिक्षा त अलिकति प्रभावकारी र चाहिँ मतलब व्यावहारिक हुनको लागि त्यो चाहिँ मतलब भिजनमा चाहिँ मतलब पिक्चरमा पढाउन सकियो भनेदेखि त्यो अत्यन्त हुन्छ। त्यसले प्र्याक्टिकल्ली चाहिँ हामीले चाहिँ त्यो गर्न सक्ने विद्यार्थी कहिले पनि बोल्दैन। विद्यार्थी आफूले गरेको काम, आफ्नो हातले गरेको काम, आफूले बोलेको काम त्यो चाहिँ कहिले पनि बिर्दैन। तर त्यो किताबमा घोटाएको कुरा उसले चाहिँ त्यो चाहिँ कहिले पनि मतलब छिटै बिर्सन सक्छ। त्यसले गर्दाखेरि अलिकति यो व्यावहारिक शिक्षामा पनि जोड दिनुपर्छ। अब अहिले कुरा उठेको छ विद्यालयमा विद्यार्थी छँदै छैन।
शिक्षा क्षेत्रलाई सबै पालिकाबाट चासोको रूपमा हेरिएको र सबै पालिकाबाट शैक्षिक उन्नयनका लागि नवीनतम अभ्यासहरू प्रारम्भ गरिएको छ। यद्यपि पालिकाहरूबाट विनियोजित बजेट भने घट्दो रूपमा रहेको समीक्षा गरिएको छ। त्यसैगरी एसई नतिजा सन्तोषजनक नभएको, शिक्षा शाखामा आवश्यक दक्ष तथा मानव स्रोतको अभाव रहेको, बाल केन्द्रित शिक्षण सिकाइ विधि लागू नभएको, शैक्षिक सुधारको मापन परीक्षालाई मात्र बनाइएको, स्थानीय पाठ्यक्रम धमाधम बनेको तर त्यसको उपलब्धि समीक्षा नभएको जस्ता विषयहरूमा समेत सम्बन्धित सरोकारवाला निकायहरूले चासो र सुझाव राखेका छन्।
मेरा शिक्षक साथीहरू देवबारीमा चाहिँ सबैले नाक थुन्ने बेलामा छिछितो स्कुलमा कसले पद पठाउँछ भन्ने बेलामा हाम्रा बालबच्चा राखेर पढाएर हाम्रा बालबच्चाका बालबच्चासहित अरूका बालबच्चा पनि राम्रो बनाएको होइन, हामीले बनाएको छैनौँ, गर्न सकिन्छ नि, किन सकिन्न हो? त्यसैले निर्धक्कका साथ तपाईँहरू डराइरहनु भएको छ, कानुनको कुरा गर्नुभएको छ, संविधानको कुरा के मिलेन, मिलाउनुहोस् न, कार्यविधि बनाएर मिलाउनुहोस्, के गरेर मिलाउनुहोस्, मिलिहाल्छ नि। 10वटै पालिका यसमा लाग्नुहोस् त, राष्ट्रिय महासङ्घ अझै लाग्नुहोस् यसमा, मजाले गर्न सकिन्छ। पहिलो काम सार्वजनिक शिक्षा सुधार गर्ने हो भने सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबच्चा सार्वजनिक विद्यालयमा पढाउनुपर्छ, तब सुध्रिन्छ, अन्यथा सुध्रिन्न।
म एकैछिनमा
अचानक एनजी लगाइदिएर लामो सबै विद्यार्थीहरू असफल, एक विषय लाग्ने त त्यो असफल फेल भएको कारणले गर्दा नतिजा घटेको हो। तर समग्रमा नतिजा चाहिँ यदि हामीले एनजी मात्रै लागू नभइदिएको गत वर्षको तुलनामा हाम्रो यो वर्षको नतिजा राम्रो हो। राम्रो भनेर सन्तुष्ट गर्ने ठाउँ त कहीँ कतै छैन। हामीले मेहनत धेरै गर्नुपर्ने देखिन्छ। यो डेटाले अझै धेरै मेहनत हामी गरिरहेको छौँ तर अपर्याप्त भएको छ, अझै हामी लाग्नुपर्ने अवस्था छ। यो हिसाबले हेर्दाखेरि हाम्रो 4010 जना विद्यार्थीमध्ये 1228 जना मात्रै उत्तीर्ण, 30.62%। परीक्षामा सहभागी भएको हिसाबले हेर्दाखेरि 3932 जना विद्यार्थी सहभागी भएको थियो, उत्तीर्ण चाहिँ 1228लाई हेर्दा 31.23% देखिन्छ।
एक वर्षको अवधिमा जिल्लाका स्थानीय तहहरूले गरेका नवीनतम कार्यहरू पनि सार्वजनिक गरिएको थियो। जिल्लाको निस्दी गाउँपालिकाले वडागत तथा पालिका स्तरीय शैक्षिक अन्तर्क्रिया गर्ने गरेको, रामपुर नगरपालिकाले साप्ताहिक कार्यक्रममै बुक फ्री फ्राइडे गरेको छ। त्यसैगरी पूर्व खोला गाउँपालिकाले विद्यार्थी सङ्ख्या थोरै भएका विद्यालय मर्ज, रम्बा गाउँपालिकाले कक्षा 9 सम्म गुणस्तरीय खाजा कार्यक्रम, माथागढी गाउँपालिकाले अतिरिक्त कक्षा सञ्चालन, तिनाउ गाउँपालिकाले बिग स्कुलको अवधारणामा काम गरेको उल्लेख गरेका छन्। त्यसैगरी बगनासकाली गाउँपालिकाले हेरालु शिक्षक र अभिभावकविहीन बालबालिकाको अपनत्व लिएको, तानसेन नगरपालिकाले छोरी शिक्षा कार्यक्रम सञ्चालन गरेको, रिब्दीकोट गाउँपालिकाले स्रोत विज्ञ नियुक्ति र अनुगमन गर्ने गरेको उल्लेख गरेका छन्। त्यस्तै गरी रैनादेवी छहरा गाउँपालिकाले विद्यालय नर्स स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा पाल्पा जिल्लाका 10वटै स्थानीय तह र कालीगण्डकी गाउँपालिका स्याङ्जाका शिक्षा शाखा प्रमुखहरूले एक वर्षको अवधिमा आफ्नो पालिकामा शिक्षा क्षेत्रमा भएका क्रियाकलाप, बजेट, शिक्षाको अवस्था, नवीनतम कार्यहरू, आगामी योजना र चुनौतीको विषयमा प्रस्तुतिकरण गरेका थिए।
भएको विद्यार्थीहरू 508 जना छ। यसमा पनि हाम्रो एनजी भएको विषय चाहिँ अनिवार्य गणित नै छ। त्यस पछाडि विज्ञान र त्यस पछाडि सामाजिक विषयमा चाहिँ बढी एनजी भएको देखिन्छ।
विद्यार्थी जहाँ छन् त्यहाँ विद्यालय राखिरहने कि विद्यालय भएको ठाउँमा विद्यार्थी ल्याउने? अब यो बहस गर्ने विषय हो कि होइन? जसले बिग स्कुल भनिरहनु भएको छ, भनिरहेछन् र गर्न असाध्यै मन छ, त्यो हामी डराइरहेछौँ। यो विषयमा मुद्दा उठ्नुपर्छ भन्ने लाग्छ। परीक्षा प्रणालीको विश्वसनीयता, आन्तरिक मूल्याङ्कन र लिखितमा 80देखि 90% मापन अङ्क किन फरक हुन्छ? किन फरक हुन्छ?
र यो फरकतालाई हटाउन सामर्थ्य हामीका छ कि छैन, वा तेस्रो पक्ष नै चाहिने हो? कक्षा 8 र एसईको परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि किन फरक छ? कक्षा 8मा सब विद्यार्थीहरू पास हुन्छन्, 90% विद्यार्थीहरूले ग्रेड नन ग्रेडमा पर्दैनन्, तर एसईमा हेऱ्यो भनेदेखि त्यसको 60देखि 70% डिफ्रेन्स छ। हाम्रा यहाँ केही तथ्याङ्कहरूले त्यो देखाउँछ। किन त्यस्तो हुन्छ? त्यसको मूल कारण को हो?